तिमीलाई एउटा साबुनले पुग्छ नुहाउन?
पुग्छ नि।
तिम्रो शरीरको क्षेत्रफल ठुलो त्यही भएर।
नाप्नु भएको थियो र?
बाक अहिलेसम्म देखाएको छैन के नाप्ने हो के?
अनि कसरी थाहा भयो त हजुरले, किन त्यस्तो भन्नुभयो त?
होइन तिमी अब सबैलाई थाहा हुन्छ यार, तिमी भिडियोमा हेर्दा पनि हामीलाई थाहा हुन्छ तिमी मोटो छौ अरूभन्दा, मोटो घाटो मोटो भयो भने तर फराकिलो तरिकाले नाच्छौ यार।
Thank you so much. त्यही नै सबैजनाले त्यही भन्नुहुन्छ।
मोटो भयो भने हलुको भएर नाच्छौ कि तिमी?
मान्छे हलुको हो नि त, म त अरूहरूले कस्तो नाच्दा पनि कस्तो नाच्छ भन्छु क्या, म त पुरा यस्तो
दसैँ आउनु लाखा, दसैँ आउनु लाखा मान्छेले पिङ बनाउँछ कि होइन? मलाई पनि पिङ खेल्न मन लाग्थ्यो। अब चामल जोख्ने तराजुमा एकातिर तिमी बस एकातिर म बस्छु, म पिङ खेल्छु यार।
ए के साह्रो हँसाउनुहुन्छ यार सोल्टी हजुरले। अनि के गर्दै हुनुहुन्छ?
म यस्तो एउटा गीत रेकर्ड गरौँ भनेको रे, धेरै भएको गीत लगाएको यार।
कुन गीत?
केही होइन, मेरोमा धेरै सधैँ हँसाउने कमेडी गीत त्यही सोचिरहेको यसो
मतलब तपाईँले एउटा न एउटा कन्टेन्ट पकड्नुहुन्छ नि त। लास्ट टाइम तपाईँले त रक्सी खाएर उ गर्ने गुड पर्स भन्ने भन्नु नि त।
लिरिक्स लेखेर आएको छु, ठ्याक्क देखिहालेँ। Yancheng Gurung is invited you to go to live के के भन्दै आयो क्या।
अनि मैले बोलाएको नि हजुरलाई, हजुर कहिले नै आउनुहुन्न क्यारे हाम्रो घरतिर?
10 लाख छैन यार।
म 10 लाख फसाउने म पर्दैन के, म तपाईँले त्यो तपाईँको करोडको हाँसोको कदर गर्ने मान्छे हो क्या म रबिनजी।
आँसु मजा गरेको पागल, सिरियसली दिएको यार तिमीले यार।
नो छैन, तपाईँ
होइन अब कति नेपालमा जति पनि काण्ड भयो भने फसाउँछु भनेर कसले फसा खाएर यार।
त्यस्तो त नसोच्नु यार, त्यस्तो त होइन यार।
होइन म त तिमीलाई सबै थाहा नि त, म आँसु मजा गर्ने थाहा नि त होइन, त्यस्तो होइन, मैले जिस्केको मात्र हो।
या मलाई थाहा छ हजुरको त हँसाउने बानी जिस्किने नै बानी हो क्या हजुरको त।
मैले जसलाई पनि यस्तै प्र्याङ्क गरिरहेको हुन्छु।
Thank you दाई।
दाई
तपाईँले ल्याइदिनु भएको चप्पल या? म आफै आइहाल्थेँ नि।
लास्टमा दाई भन्छ र मोटीले।
होइन ऊ त्यो दाईलाई को चप्पल नि ल्याइदिनु भएको र बिचरा किन ल्याइदिनु, म आफै आउँछु।
ए उहाँ यसै गरी तिमी
अब नहुने हो।
पागल कुना कुना साफ गर।
छ्या, अब दुइटा साबुन चाहिन्छ भन्छ क्या, अब लिन जानु पर्ला नि।
राम्रोसँग नौ के हेर्दै सगरमाथाको ढिस्को जस्तो मान्छे नि यार।
त्यसो नभन्नु न यार,
तिमी नाच्दाखेरि त आधा पोखरा हल्लिन्छ यार।
हल्लिन्छ यार। आज अहिले म स्विमिङ गर्दा हल्ले कि हल्लेन त्यहाँ भन्नु न बरु। यो गरेको होइन मैले आज, यो दाइले मलाई के हुँदैन बहिनी के हुँदैन भन्नुभयो है गाई। यो जस्तो मस्तो पायो त्यो यत्रो मुटु यत्रो हार्ट हुनेहरूले don't try. दाइ कस्तो हुन्छ यो? तपाईँ फर्स्ट टाइम खेल्दा कस्तो भयो रे? सातो गयो दाइ, 3 दिनसम्म ज्वरो आएर सुत्नु भएको रे गाइज।
तिमी खेल्यौ अहिलेसम्म?
तर
तिमी अहिलेसम्म खेल्यौ?
म खेलेँ नि यो, म त यस्तो भयो कि दाइले त अब खासै त्यस्तो भन्नु भएन नि त, म त खेलेको नि त। या भने मेरो त यो त आम्मामामामा what what फालिदिएर नि
यो त के फालो यार, जनता जान्न चाहन्छ के फालो
यस्तो हिप के हिप त्यो पानीमा
केटा यार, बबुला यार।
म हजुरलाई देखाउँछु कि मैले त नराम्रो भनेको होइन, हेर्नु न त्यस्तो माथिबाट ल्याए, हेर्नु त्यहाँबाट आउने नि यसरी आयो अनि यसरी आएर यहाँ
तिमीले भन्छौ सानोतिनो मुटु भएको मान्छे ट्राई नगर्ने भन्छ। तिम्रो मसँग मुटु कसरी ठुलो छ कसरी थाहा पाउने हामीले? के मान्छेको मुटु हेर्न मिल्छ र यार?
होइन अलि डराउने मान्छेहरू त्यस्तो मान्छेहरू
हो हिम्मतवाला भनौँ न, हिम्मतवाला
लास्ट डर लाग्दो यो हेर्नु वेदर यस्तो छ, त्यता लेखनाथको वेदर कस्तो छ?
के के फालो भन्थ्यो यार। यता पानी पर्न लाग्यो यार,
यहाँ त पर्नै लागिसक्यो यार,
पुरा कालै भयो, 4-5 हजार कालै भयो। राम्रोसँग रेनकोट बोके छैनौ?
बोकेको छु।
हुन त तिमीलाई मिल्ने रेनकोट अब नेपालमा आएन होला बजारमा।
अँ तपाईँले मगाइदिनु न तपाईँको फ्यानहरूसँग स्पेसल मेरो लागि ल
कम्पनीलाई अर्डर गर्नुपर्छ कि तिमीलाई कपडा?
गरिदिनु न त नि, के भयो त तपाईँ त्यति गरिदिनु हुन्न सोल्टिनीको लागि?
झट के गरिदिने भन्छ।
रेनकोट अर्डर हौ पागल।
एउटा कुरो के सुन्नु न ओइ यान्छन्,
हजुर
जस्तै केटी मान्छेले लभ परेपछि क्या है बिहाभन्दा अगाडि रिचार्ज हालिदिनु पर्ने रे
मलाई त केही पर्दैन हौ,
होइन, बिहा गरेपछि फेरि सिन्दुर हाल्न पर्ने रे, विदेश गएपछि आइमा पैसा हाल्न पर्ने, केटा मान्छे हाल्न जन्मेको र। नै म नबुझेको कुरो के, सरी सरी नबुझेको कुरो कि त्यो हुन्छ नै त्यस्तो हुन्छ र भने
हाल्न पर्ने रे।
तपाईँलाई चाहिँ त्यस्तो भयो कि भएन? तपाईँले चाहिँ के के हाल्नुभयो पहिला भन्नु त यहाँ।
ए बाउलाई म जिस्केको होइन, एउटा कुरो भन न, हो किन भन न, बिहेभन्दा अगाडि गर्लफ्रेन्ड बनाएपछि उसलाई रिचार्ज हालिदिनु पर्ने, रिचार्ज हाल्न पर्यो कि नै? बिहे गरेपछि सिन्दुर हाल्न पर्यो, विदेश गइसकेपछि फर्किने बेलामा
कन्टिन्यू विदेश जानुभन्दा अगाडि चाहिँ के के हाल्नुभयो कन्टिन्यू गर्नु न कुरा झिकेपछि।
बाउलाई रहेछ फेरि अब भयो यार, म बोलिनँ, म गएँ ल।
ल ल thank you. रिसाउनु भएको तर नरिसाइकन जानु है फेरि भन्दै नि।
अब नयाँ फिल्म रिलिज हुन लाग्यो, हेर्न जाऊ कि तिमी?
हेर्न जाऊ, कुन मुभी भन्नु त नाम?
दसैँमा 12 गाउँ फिल्म आउँदैछ, छक्का पन्जा 5 ज्वाइँ।
घर छक्का पन्जा 5 चाहिँ म स्योरै हेर्छु।
12 गाउँ पनि हेर्दैन यार, यस्तो विराज भट्टको सुपरस्टार विराज भट्टको फिल्म आउँदैछ, के यार
ए बाह्र गाउँ, ओ अँ त्यो त कस्तो, त्यो त फर्स्टमा, ल फर्स्टमा त्यो चाहिँ स्योरै हेर्छु।
बुक गरिहाल।
ल ल ल हजुरलाई टिकट बुक गरिदिने हो कि दिदी र हजुरलाई, के अरे हजुरको म्याम क्या मिसेस र हजुर हामी तिनजना भएर जाउँला ल।
गर्दिनँ यार म, होइन मेरो श्रीमती भ्याउन्न, ऊ बिजी छ, ऊ बिजी छ कि ऊ प्रोग्राममा बिजी हुन्छ कि म चाहिँ बरु म चाहिँ हेर्न जानुपर्छ कि जस्तो लाग्छ दसैँमा, घरै हुन्छ गाउँ जान्न म।
मलाई पनि इन्ट्रोडक्सन गराउनु लाग्यो यार एउटा कुरा सम्झेर।
के
होइन भन्दिनँ पछि भन्छ। सेपरेट के एकदमै गोप्य कुरा के
के कुरा त्यस्तो?
पछि भन्छु ल।
यसरी दर्शकको कौतूहल त नबढ्दैन यार, के कुरा भन यार।
यो दर्शकको हजुरको कुरा हो।
मेरो होइन 400 भ्युवरले हेर्नुभयो के हो के हो भन्ने खुदुली खुल्दुली हुन्छ, के कुरा भन न।
त्यसै भने हौ
यसरी सेपरेट सस्पेन्समा नराख न यार दर्शकलाई, के हो के भन्ने हो क्या।
छोरा पाउने छरे र रोबिनले अरे हजुर छोरा पाउनु लाउनु भयो। यहाँ हेर्नु त यहाँ राजजीले भन्नुभयो।
ल तपाईँहरूको आशीर्वाद लाओस्, कामलाई केही भन्न पाउनु पऱ्यो पाउनु के ठुलो कुरो पऱ्यो है।
अनि कामै त्यही त हो बिहा गरेपछि होइन दोस्त।
बाउलाई फ्याट काम
त्यही त हो त, हजुर पनि त्यही भएर आउनुभएको नि। त्यसलाई त यस्तो ढोक गर्नुपर्छ, त्यो त एकदमै आफ्नो आफ्नो शाखा सन्तान आफ्नो वंश धान्ने कुरा हो। त्यो कुरामा त म एकदमै रेस्पेक्ट गर्छु।
ल
मेरो पनि भयो भने बेबी होस्, कुनै पनि बिहा गरिसकेपछि कुनै पनि कपालले रुन नपरोस् कि ओ बच्चा भएन रमाइलो मात्रै भयो भनेर स्याड नभओस् होइन।
ल बाउलाई रमाइलो मात्र। म गएँ यार, म सकिनँ, म गएँ, म सकिनँ, म ल राम्रोसँग बस ल, म गएँ, म बोल्दै बोल्ने।
Okay, take care Rabin, thank you आइदिनु भयो।
ल ल ल पछि बोलाउँला है,
ओके।
म सकिनँ गाइज।